नमस्ते, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई फेरि पनि आरजे सागर गङको सोरो युट्युब च्यानलमा। म चाहिँ सागर। आजको भिडियो चाहिँ मेरो कलेज भ्यालीमा जुन इको ब्रिकको वर्कसप भएको थियो त्यो बारे रहेको छ है त। मलाई चाहिँ त्यहाँको शान्ति सङ्घको युवा भाइहरूले इन्भिटेसन दिनुभएको थियो है। अनि इन्भिटेसनमा चाहिँ उहाँहरूले सोसियल मिडिया इन्फ्लुएन्सर भनेर लेख्नुभएको थियो, which I don't think I am है। तर पनि म त्यहाँ गएँ अनि एकदमै मजा आयो भनेर भन्न चाहन्छु। सो म तपाईँहरूको समय नलिकन चाहिँ सिधै भिडियोतर्फ गइरहेको छु है त।
सो अहिले म कलेज भ्याली आइपुगेँ बिचगाउँ, जहाँ चाहिँ भेन्यू छ आजको इभेन्टको। मलाई पनि भाइले इन्भिटेसन दिनुभएको छ नि। I'm so excited, किन भन्दाखेरि यो चाहिँ एउटा प्लास्टिक इको ब्रिक बनाउने वर्कसप रहेको छ है। Basically we need this kind of events हुन्छ नि हाम्रो गाउँघरतिर, किनकि मान्छेहरू एकदमै अवेर छैनन् अहिले एन्भाइरोमेन्टलाई लिएर, यो प्लास्टिक्सहरूलाई लिएर है। सो आजको यो इनिसिएटिभबाट चाहिँ यहाँको मान्छेहरू अझ अवेर हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। So I am here at the actual venue है। सायद इभेन्ट सुरु भइसकेको छ। मलाई 9:30मा बोलाउँदै थियो, अलिक त्यस्तै हुन्छ, ढिलो ढाला भइहाल्छ नि त। ठिकै छ। ए हाई हाई हाई, ऊ चाहिँ अनिवेश है, Anivesh one of the organizer हो है।
ए ल नमस्ते।
अनि के छ आज, के कस्तो रहेको छ कार्यक्रम चाहिँ?
र अब कार्यक्रम त अब हाम्रो राम्रै छ है। सबैजना युथहरू अब भेला भइसकेको छ र अब हाम्रो हाफ एन आवरमा चाहिँ हामीहरू प्रोग्राम सुरु गर्न आँटेको छ र सागरलाई पनि welcome छ आजको प्रोग्राममा है। नमस्ते।
Thank you, thank you. अनि मलाई यो हुन्छ नि यस्तो दामी इभेन्टको हिस्सेदारी बन्ने मौका पाएकोमा म पनि एकदम एक्साइटेड छु। Thank you. Hi Siddhant, सुरु भइसक्यो कि म ढिलो भयो कि क्या?
high दा, अलिकति ढिलो दा।
अलिक ढिलो भयो, के छ स्टार्टिङमा हो।
ठिकै छ, स्टार्टमा आउनु भएको छ, स्टार्ट भएको छैन।
Okay okay, thank you.
आजको यस कार्यक्रमलाई अब हामी सुरु गर्न गइरहेका छौँ र कुनै पनि कार्यक्रम जसरी सुरु हुन्छ, आज हामी हाम्रो कार्यक्रमको विशेष व्यक्तित्वहरूलाई ब्याच अर्पण गरेर आज कार्यक्रमलाई सुरु गर्नेछौँ। हुनुहुन्छ certified ecobrick trainer, global ecobrick alliance भन्छ, GEA भन्छ, त्यसकै फर्स्ट सर्टिफाइड ट्रेनर हुनुहुन्छ इन्डियाबाट।
सो तपाईँहरूले यहाँ के देख्नुभयो भन्दाखेरि कतिजनाले प्लास्टिक पुसिरहेको छ, कतिजनाले बोतल पुसिरहेको छ, कतिजनाले काटिरहेको छ है। इको ब्रिक बनाउनुको चाहिँ नियम रहेछ है। त्यो नियमबारे चाहिँ हामी एक्सपर्टबाटै जान्नेछौँ। सो आउनुहोस्, उहाँसँग कुरा गर्छु है त म।
ओके, अहिले म कलेज भ्यालीमै छु। मैले तपाईँहरूलाई भनेको छु आज म चाहिँ यहाँ वर्कसपमा आएको। यहाँ चाहिँ इको ब्रिकको त्यो वर्कसप भइरहेको छ है। अनि अहिले मसँग चाहिँ असिम हुनुहुन्छ। असिम चाहिँ first certified eco brick trainer हुनुहुन्छ, जो चाहिँ ग्लोबल इको ब्रिक अलायन्सबाट चाहिँ उहाँ सर्टिफाइड हुनुहुन्छ। सो म असिमसँग कुरा गर्न गइरहेको छु। असिम, अहिले भन्नुपर्दा यो इको ब्रिकको कन्सेप्ट हामीले धेरै देखिरहेका छौँ हाम्रो विशेष गरेर दार्जिलिङमा है। तर आज मैले वर्कसपमा त्यो थ्योरी क्लास एटेन्ड गर्दा के थाहा पाएँ भन्दाखेरि चाहिँ इको ब्रिक बनाउनु भनेको त्यो प्लास्टिकको बोतलमा त्यो प्लास्टिक खाँद्नु मात्र होइन रहेछ, तर त्यसको धेरै तरिका रहेछ राइट वेमा बनाउनु है। सो त्यो बारे अलिकति बताइदिनुहोस् न।
हुन्छ। सो फर्स्ट अफ अल सबैलाई नमस्ते है। मेरो नाम असिम खवास र म यो ग्लोबल इकोब्रिक अलायन्सबाट first certified ecobrick trainer from India. So main चाहिँ इकोब्रिकको तपाईँलाई अलिकति बुझाउनु पर्दाखेरि चाहिँ इकोब्रिक चाहिँ पर्सनल प्लास्टिकलाई चाहिँ बायोस्फियरमा नजानु दिने बेसिक प्रिन्सिपल चाहिँ त्यो हो कि हामी चाहिँ आफ्नो पर्सनल प्लास्टिकलाई चाहिँ टेक केयर गर्नु पऱ्यो। डाइरेक्टली सडकमा गएर सडकको मैला टिपेर लिएर गर्नुभन्दा पहिला चाहिँ हामीले भन्छौँ कि लिडिङ बाई इक्जाम्पल, घरबाट नै हामी इक्जाम्पल भएर निक्लिनु पऱ्यो। र प्रोसेस चाहिँ के छ भन्दा इकोब्रिक चाहिँ एउटा क्वालिटी हुनुको लागि चाहिँ त्यसको लागि हामीले सफा प्लास्टिक्स युज गर्ने गर्छौँ, सेग्रिगेटेड प्लास्टिक्स। त्यो चाहिँ किन गर्छौँ भन्दाखेरि कतिवटा मैला फुड लेफ्ट ओभर्स भएको प्लास्टिक्सहरू हुन्छ, जुन चाहिँ हाल्दाखेरि पछाडि गएर त्यसबाट ग्यास फर्मेसन भएर त्यो पड्किन सक्छ र त्यसबाट अझै मैला वातावरणलाई है प्रदूषित बनाउन सक्छ। सो त्योबाट बाँच्नु लागि चाहिँ हामीले सफा प्लास्टिक्स युज गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यसलाई धोएर त्यो सुक्नु पनि पऱ्यो र एकदमै सुक्खा धोएको प्लास्टिक्सलाई चाहिँ हामीले कैँचीले काटेर है त्यसलाई सानो सानो टुक्रा बनाएर चाहिँ प्याक गर्ने गर्छौँ। त्यो गर्दाखेरि चाहिँ हाम्रो इकोब्रिकको जुन चाहिँ स्ट्यान्डर्ड हुन्छ त्यो राम्रो हुन्छ, त्यो कडा हुन्छ र इकोब्रिक जुन चाहिँ ब्रिक टर्म युज भएको छ त्यो ब्रिकै जस्तो कडा हुन्छ। र त्यसको लागि चाहिँ हामीले स्ट्यान्डर्ड्स मेन्टेन गर्नको लागि चाहिँ हाम्रो कतिवटा वेजहरू छ जुन चाहिँमा चाहिँ हामीले क्यालकुलेट गरेर चाहिँ डेन्सिटी मेन्टेन गरेर चाहिँ यसलाई चाहिँ हामीले ग्लोबल इकोब्रिक अलायन्सको चाहिँ जुन चाहिँ हामीले ट्र्याकिङ गर्ने एउटा जुन चाहिँ हाम्रोमा एप्लिकेसन छ त्यहाँ चाहिँ हामीले सबमिट गर्छौँ र त्यसले चाहिँ हामीलाई लाइफभरिमा जति पनि मैले इकोब्रिक बनाउँछु त्यो इकोब्रिकको चाहिँ हामीले ट्र्याक गर्न सक्छौँ र यो चिज चाहिँ हामीले आफ्नो जेनेरेसन्सलाई पनि दिन सक्छौँ। र त्यसको लागि चाहिँ इकोब्रिकको मेन प्रिन्सिपल चाहिँ leading by example, starting from home, starting from household plastic चाहिँ हो।
एकदम जति पनि कुरा गर्नुभएको छ असिमले है, त्यो बारे चाहिँ हामी तपाईँहरूलाई भनेर भन्दा पनि प्र्याक्टिकल्ली गरेर देखाउनेछ। सो अब हामी प्र्याक्टिकलपट्टि जाउँ है असिम, के भन्नुहुन्छ?
हजुर हुन्छ, thank you.
ओके ओके
पाउनुहुँदैछ यो चाहिँ हाम्रो एउटा according to global ecobrick अलायन्सबाट नै हामीले डिजाइन गरेको। यसमा चाहिँ फ्ल्याट हुनुपर्छ स्टिक है। र यसको बेस चाहिँ के हुन्छ भन्दाखेरि चुच्चो हुनु हुँदैन, यो अलिकति यसको बोदो बोदो हुन्छ, जसले चाहिँ बोतललाई फटाउँदैन र अहिले प्याकिङ गर्दाखेरि चाहिँ सजिलोसँगले हाल्नु सक्छ। सो डल्लोले चाहिँ हामीले प्याकिङ गर्नु प्रब्लम हुन्छ र हामी चाहिँ फ्ल्याट यो स्टिक युज गर्छौँ र यो ब्याम्बोबाट नै बनाएको है। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले प्याकिङमा चाहिँ स्मुथ आउँछ अरू स्टिक्सहरू भन्दाखेरि चाहिँ। सो त्यही कारण चाहिँ हामीले एउटा यस पर्टिकुलर डिजाइन गरेको।
ओके, अहिले हामीले यो प्लास्टिकलाई पुस्ने काम गरेको छ धोएर। यसको कारण चाहिँ
सो कारण चाहिँ यो बोतलमा लिक्विड हुन्छ है, जुन चाहिँ पछाडि गएर जब हामीले लिक्विडसँगै बोतल लिक्विडसँगै बनायौँ भने चाहिँ योबाट ग्यास फर्मेसन भएर त्यो कन्डेन्स्ड हुन्छ, त्यहाँबाट ग्यास फर्मेसन भएर यसको क्याप टाइट हुन्छ पछि गएर हामीले इकोब्रिक बनाइसक्दा। अन्त फ्युचरमा गएर त्यो ग्यास प्रड्युस हुँदाखेरि चाहिँ त्यो पड्किन सक्छ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ एकदमै ड्राई गरेर नै हामीले इकोब्रिक बनाउने गर्छौँ। र इभन त्यो प्लास्टिक जुन चाहिँ हामी काट्छौँ त्यो पनि चिसो प्लास्टिक छ भने हामी त्यसलाई युज गर्ने छैन है, हामी एकदमै सुक्खा प्लास्टिकलाई मात्रै युज गर्छौँ सो that त्यसमा कन्डेन्स चाहिँ नहोस्। भन्दाखेरि फर्स्टमा अब सोच्दाखेरि काट्नु भन्छ, प्रायःले चाहिँ यसरी रोल अप गरेर गर्छ। सो यो रोल अप गर्दाखेरि चाहिँ तपाईँको यस्तो ठुलो रोल हुन्छ, अन्त कैँचीले काट्दाखेरि चाहिँ कैँचीको धार छिटो जान्छ प्रेसर बेसी भएर। So what we do is that यसलाई हामीले यसरी हल्का राख्छौँ सो that कम्ती राख्छौँ, सो that प्लास्टिकलाई चाहिँ त्यसको धार सेभ होस् भनेर फ्युचरसम्म। अन्त we don't need त्यो ऱ्यान्डम कटिङ गर्दा भयो, कुनै प्याटर्न चाहिँदैन कि यो यस्तो स्ट्रेट हुनुपर्छ भनेर। सो ऱ्यान्डमली हामीले चाहिँ काट्नु पऱ्यो। सो म तपाईँहरूकोमा कसैकोमा गर्छु, यहाँ काम गर्छु। सो यो कैँची चाहिँ लाग्नु चाहिँ हुनु पऱ्यो है। अन्त यसरी तपाईँहरूले अलिअलि उयो गरेर गर्नु पऱ्यो ल यसलाई। सो हजुर, अन्त
असिम, यो काट्नु चाहिँ किन जरुरी छ?
यो काट्दाखेरि चाहिँ जुन चाहिँ हामीले प्याकिङ गर्छौँ त्यो गर्दाखेरि चाहिँ हाम्रो डेन्सिटी मेन्टेन हुन्छ र हामीले बेसी स्ट्रङ बनाउन सक्छौँ। विदाउट प्याक गर्दाखेरि चाहिँ तपाईँको यो जब भित्र गएर बस्छ, यहाँभित्र एयरहरू बस्दाखेरि चाहिँ त्यो तपाईँको लुजली प्याक हुन्छ, अन्त कम्ती मात्रै प्लास्टिक पस्नु सक्छ। सो काट्दाखेरि चाहिँ हामीले बेसी प्लास्टिक चाहिँ बोतलमा हाल्न सक्छौँ। अलिक ठुल्ठुलो सानो ऱ्यान्डम कटिङ तपाईँको हामीले यो बोतलको क्यापसम्म आइपुग्छ नि प्लास्टिक, त्यहाँदेखि चाहिँ हामी स्टिक युज गर्छौँ। अलिअलि गर्दै गऱ्यो भने चाहिँ कम्प्याक्टनेस राम्रो आउँदैन। जबसम्म बोतलको क्यापसम्म प्लास्टिक आइपुग्दैन तबसम्म हामीले फिङ्गरले यसलाई फिल गरिबस्नुपर्छ। सो यो भएपछि चाहिँ अब चाहिँ यसको काम युज हुन्छ। यसलाई म्याजिक वान भनेको चाहिँ अब यहाँनिर देख्दाखेरि त्यो भरेको जस्तो देख्दैछ नि, अब चाहिँ यो तल पुग्छ एकैछिन, अब चाहिँ तपाईँको तलै पुगिहाल्छ। त्यसरी नै फेरि जब तपाईँको त्यो कडा हुन्छ र तपाईँलाई अब त्यहाँदेखि जाँदैन भने फिल हुन्छ, फेरि तपाईँले माथिबाट फिल गर्नुपर्छ। सो इन this way यसलाई साइडवेज फिलिङ भनेको रिजन चाहिँ यही हो। That's why we use flat plastic, flat यो के अरे ब्याम्बो। अन्त यसलाई अझै पनि भित्र जानु सक्छ, तपाईँहरूले वान बाई वान गर्नु। र बोतललाई चाहिँ अब चाहिँ ड्यामेज गर्नुबाट बचाउनुपर्छ ल। होइन होइन, त्यसलाई नै गर्नु नि, त्यो अझै जान्छ। त्योपट्टि मात्रै नगरी घुमाउँदै गर्नु ल। There is the technique गुटेको।
अहिले चाहिँ मसँग दिदी हुनुहुन्छ रोशनी राई, रन विथ रोशनी फाउन्डेसनको प्रोपराइटर। त्यति मात्र नभएर हाम्रो दिदी चाहिँ अहिले हुन्छ नि यो लकडाउनले गर्दामा सबभन्दा दामी कुरा चाहिँ के भएछ दिदीको लाइफमा भन्दाखेरि दिदी अहिले यो इको ब्रिक पट्टि लाग्नु भएछ है। एकदमै मलाई भन्दै हुनुहुन्थ्यो लकडाउनको सबभन्दा दामी कुरा भयो भनेर भन्दै हुनुहुन्थ्यो है। सो दिदी, एउटा त तपाईँलाई भेटेर धेरै खुसी छु, कस्तो हुनुहुन्छ त्यो बताइदिनुहोस् न।
म एकदमै राम्रो छु है, I'm rocking.
दिदीको मैले पुरा दिदीलाई फलो गर्छु नि, दिदीलाई हेर्दा म हुन्छ नि कस्तो पोजिटिभ हुनुहुन्छ दिदी भन्ने खालको लाग्थ्यो, तर अझ भेट्दा झन् हुन्छ नि त्यो मेरो जुन सोच छ, सोच एकदमै के भन्नु त्यो साँच्चै रहेछ, साँच्चै साँच्चै पोजिटिभ रहेछ भनेर पाएँ मैले है।
साँच्चै पोजिटिभ रहेछ।
दिदी, कसरी चाहिँ हुन्छ नि तपाईँ यति जली अनि यति पोजिटिभ हुन सकेको कारण चाहिँ के हो?
ओके, फर्स्ट त like because I am a marathon runner है, अनि त्यो रनिङ गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ ह्याप्पी हर्मोन रिलिज हुँदो रहेछ बडीमा क्या।
हजुर,
अन्त रनिङ गरेपछि चाहिँ अब जहिले पनि अलवेज I am happy. अन्त मैले 2-3 दिन रनिङ गरिनँ भने चाहिँ नि त्यो विड्रल सिम्टम हुन्छ नि ड्रग एडिक्टहरूलाई क्या, रनर्सहरूलाई पनि त्यस्तै हुन्छ। म एकदमै ग्रम्पी हुन्छु, पुरा रिसहरू उठ्नु थाल्छ कि अन्तखेरि अन्त it's better I always go out and run. अन्त हिजो स्याटरडे मैले 18 किलोमिटर गरेँ है। आज बिहानै 5 बजी उठेर रेडी भएर हामी यहाँनिर कैँजले है कलेज भ्याली टी गार्डनमा आउनु थियो।
कलेज भ्याली।
5 बजी उठेर रनिङ गरिनँ, सिधै यहाँनिर आइपुगेको छु। तर पनि हिजोको त्यो रनिङ 18 किलोमिटरले गर्दाखेरि still I have all over my body happy hormone release भएको है। That's why I'm always happy.
Okay okay, त्यो रन विथ रोशनीको बारेमा चाहिँ मलाई पुरा जान्नु इच्छा छ, तर त्यसको लागि चाहिँ म कालिम्पोङ गएर दिदीसँगै दिदीको घरमा गएर भेटेर चाहिँ कुरा गर्नेछु। आजको भिडियोमा चाहिँ हामी मात्रै यो आजको वर्कसपको बारे कुरा गरौँ न दिदी। तपाईँले भन्नुभयो लकडाउनले गरेको सबभन्दा बेस्ट कुरा भनेर, कसरी चाहिँ तपाईँ हुन्छ नि तपाईँको इन्ट्रेस्ट कसरी भयो त यो इको ब्रिकपट्टि चाहिँ?
Okay, हजुर, ओके, इको ब्रिक पट्टि चाहिँ कसरी मेरो इन्ट्रोडक्सन भयो भन्दाखेरि चाहिँ असिम खवास भाइ जो हुनुहुन्छ, के भन्छ इन्डियाकै फर्स्ट ग्लोबल इको ब्रिक अलायन्सबाट सर्टिफाइड ट्रेनर हुनुहुन्छ है।
हजुर
अनि उहाँले चाहिँ एउटा के भन्छ प्रेजेन्टेसन गर्नुभएको थियो, साई समितिको युथहरूको कन्भेन्सन थियो है। त्यस बेला भाइको पनि प्रेजेन्टेसन थियो, मेरो पनि रन विथ रोशनीबारे प्रेजेन्टेसन गर्नुपर्ने।
हजुर
अनि मलाई एकदमै राम्रो लाग्यो है। अनि मैले चाहिँ इको ब्रिक आफैले घरमा चलाएको प्लास्टिकहरू सफा गरेर इको ब्रिकहरू बनाउँदै थिएँ, तर त्यति टाइम दिनु सकिराखेको थिइनँ है। अनि त्यो प्रेजेन्टेसन हेरेपछि चाहिँ असिम भाइले पनि म्याराथन 10 किलोमिटरको इभेन्ट कलकत्तामा रन विथ रोशनी टिमसँगै गएर गरिसकेको छ है।
हजुर
अनि यो लकडाउन हुँदाखेरि चाहिँ मैले धेरै नै फ्री टाइम पाएँ, कोर्ट पनि बन्द थियो है, अनि रनिङहरू पनि गर्नु निक्लिराखेको थिइनँ, घरमै बसिरहनु पर्ने। अनि मैले चाहिँ त्यहाँदेखि घरमा भएको प्लास्टिकहरूलाई चाहिँ इको ब्रिक बनाउनु थालेँ। अनि त्यो बनाउँदाखेरि चाहिँ प्रपर वेमा कसरी बनिनु पर्ने भन्ने कुराहरू सिक्दै गएँ। 8वटा जस्तो इको ब्रिक है, 6 महिना अब 4-5 महिना कति महिना लकडाउन भएको थियो, त्यो भरिको एउटा पनि प्लास्टिक मैले इन्भाइरोमेन्टमा जानु दिनँ, सबै इको ब्रिक बनाउँदाखेरि चाहिँ असिम भाइले नै मलाई सपोर्ट गरेर चाहिँ त्यो ब्रिक कोइन्स हुँदो रहेछ, इको ब्रिक हामीले बनाएको इनफ ब्रिक कोइन कलेक्ट भएपछि चाहिँ हामीले चाहिँ अप्लाई गर्नु सक्दो रहेछौँ के भन्छ सर्टिफाइड ट्रेनर हुनुको निम्ति।
हजुर,
त्यसमा पनि असिम भाइको सहायताले गर्दाखेरि डिसेम्बर 8 तारिकतिर नै चाहिँ म पनि क्वालिफाइड भएँ certified trainer global eco brick अलायन्सको। अनि अहिले चाहिँ अन्तखेरि हामीले चाहिँ ठाउँ ठाउँमा गएर प्रेजेन्टेसनहरू गरेर सर्टिफाइड वर्कसप, अब हामीले 5 घन्टाको वर्कसप गरेपछि चाहिँ हामीले पुरा ट्रेनिङ दिइसकेपछि चाहिँ जो पनि सर्टिफाइड इको ब्रिकर हुन्छ है। अनि त्यही सिलसिलामा सिद्धान्त भाइ साम्पाङसँग कुरा हुँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई रन विथ रोशनीको प्रेजेन्टेसन गर्नुको लागि चाहिँ उहाँको गाउँमा बोलाउने भन्नु हुँदै रहेछ है। तर मैले चाहिँ अब रन विथ रोशनी अब सबै इन्ट्रेस्ट हुँदैन रनिङको निम्ति, त्यो प्रेजेन्टेसन पनि गरौँला आधा घन्टा जस्तो, तर इको ब्रिक चाहिँ यसरी इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ भाइले एकदमै इन्ट्रेस्ट देखाएर चाहिँ आज म यहाँनिर कलेज भ्याली टी गार्डनमा आइपुगेको छु है। हाम्रो वर्कसपको रेस्पोन्स यति साह्रो राम्रो छ है, 75 जना रेजिस्ट्रेसन भएको छ है। अनि यहाँ 75 जनामा सबैको इको ब्रिक नबन्ने होला, तर पनि यहाँनिर 75 जना नभएर तपाईँको अब त्यसको आधा 35 पनि हामीले इको ब्रिकर सर्टिफाइड आज क्रिएट गर्न सक्यौँ भने उहाँहरूले ट्रेनिङ गराएर यहाँको गाउँको प्लास्टिकहरूलाई चाहिँ हामीले इको ब्रिकहरू बनायौँ भने यहाँनिर जुन चाहिँ प्लास्टिकले पल्युसन भएको छ त्यो कुराको चाहिँ समाधान नै हुन्छ है। त्यसको लागि I'm very very excited.
एकदम। दिदी, म तपाईँलाई के सोध्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले तपाईँले हुन्छ नि कन्ट्रिब्युट गर्दै हुनुहुन्छ, पहिले तपाईँले सोसाइटीलाई कन्ट्रिब्युट गर्नुहुन्थ्यो थ्रु तपाईँको फाउन्डेसन होइन, त्यो त अब डेफिनेटली त्यो पनि कन्टिन्यू छ। अनि अहिले चाहिँ तपाईँले इन्भाइरोमेन्टलाई पनि कन्ट्रिब्युट गर्दै हुनुहुन्छ।
हजुर,
यो दुइटा स्पेसमा तपाईँलाई कुन चाहिँ स्पेस सबभन्दा ज्यादा मनपर्छ?
दुईवटा नै एकदमै इम्पोर्टेन्ट हो, किनभने मैले के भन्छ रनिङको थ्रुबाट चाहिँ है सोसाइटीलाई गर्नु, सोसाइटीमा जानु भन्दाखेरि पनि पर्सनल लेभलमा मैले आफैलाई नै याद छ कि हेल्दी बडी छ भने you can do anything. अब लाइफ इन्जोय गर्नु हो भनेदेखि लागि चाहिँ हेल्दी बडी हुनु जरुरी छ है। मेरोमा लाखौँ लाखौँ पैसा छ, तर मलाई चाहिँ अब आफूलाई बिमार भइबस्ने, जस्तो अब किडनीको डायलिसिस गरिबस्नुपर्ने त्यस्तो खालको अवस्था छ भने त्यो पैसाले मैले लाइफ इन्जोय गर्नै सक्दिनँ। तर मेरोमा एउटा पनि पैसा नहोस्, तर if I am healthy, म जसरी भए पनि ट्राभल गरेर है ट्रेकिङहरू गएर नेचर इन्जोय गर्नु सक्छु है। अनि आफूले चाहिँ त्यो इन्जोय गर्नुको लागि अब यसरी ट्रेकिङहरू जाँदा ओर्दाखेरि अब अहिले प्लास्टिकको पल्युसनहरू देखिराखेको छौँ है, त्यो देख्दाखेरि नराम्रो खल्लो मन हुन्छ। यो इको ब्रिकले गर्दाखेरि चाहिँ ए इन्भाइरोमेन्ट पल्युसनमा पनि यो सल्युसन रहेछ भन्ने कुरा बुझेँ। यो चाहिँ इन्टरलिङ्क्ड कुरा नै हो, म हेल्दी छु र नै त म गएर प्लास्टिक टिप्नु सक्छु, प्लास्टिक धोएर इकोब्रिक बनाउनु सक्छु। यदि मेरो हेल्थले सपोर्ट गरेको छैन भने म इकोब्रिक पनि बनाउनु सक्दिनँ। सो पर्सनल लेभलमा चाहिँ फर्स्ट चाहिँ म हेल्दी हुनु पऱ्यो, त्यसपछि म लाइफमा जे पनि गर्नु चाहन्छु, पैसा कमाउनुको लागि जे पनि गरेर पनि म गर्नु सक्छु है। त्यही कारण चाहिँ फर्स्ट चाहिँ अब पर्सनल लेभलमा आफू चाहिँ हेल्दी हुनु पऱ्यो, त्यसपछि anything I can do in life.
Okay, thank you दिदी।
Yeah,
यदि तपाईँहरूलाई हुन्छ नि यो भिडियो हेरेर कतिजना मानिसहरूलाई इन्ट्रेस्ट भयो कि हामी पनि गाउँमा उहाँहरूलाई बोलाउन चाहन्छौँ, विशेष गरेर रन विथ रोशनी फाउन्डेसनकै बारेमा धेरै मान्छेहरूले जान्न चाहन्छन्, त्यति मात्र नभएर इको ब्रिकको बारेमा पनि अब अहिलेको हुन्छ नि ग्लोबल हुन्छ नि यो एउटा दामी टपिक छ जुन टपिकमा चाहिँ अहिले मानिसहरूले धेरै इन्ट्रेस्ट देखाइरहेका छन् भने कसरी कन्ट्याक्ट गर्न सक्छौँ त हामी तपाईँहरूलाई?
हामीलाई रन विथ रोशनीको पेज पनि छ, के भन्छ फेसबुकमा पनि छ, इन्स्टाग्राममा पनि छ, त्यहाँ मेसेज पठाउनु भयो भने पनि हुन्छ। इकोब्रिक कालिम्पोङ भनेर पनि पेज छ, त्यहाँनिर पनि मेसेजहरू पठाउनु भयो भने डाइरेक्टली असिम भाइले अब त्यहाँनिर हेर्नुहुनेछ है। अनि इकोब्रिक इन्डिया भनेर पनि पेज छ, त्यसको एडमिन नै असिम भाइ हुनुहुन्छ है। अनि हामीले अनलाइनहरू पनि बाहिरतिरको अब इन पर्सन हामी कालिम्पोङ, दार्जिलिङ, सिक्किममा त अब हामी इन पर्सन गएर नै हामी गर्न चाहन्छौँ। तपाईँहरूले हामीसँग अब कन्ट्याक्ट गरेर टाइमहरू सेड्युलहरू गरेर 5 घन्टाको वर्कसप आफ्नो ठाउँमा गर्नु सक्नुहुनेछ है। अनि हामीले नोइडा, दिल्लीहरू, बम्बईहरूबाट क्वेरी आउँदैछ, उनीहरूको लागि चाहिँ हामीले अनलाइन सेसनहरू गर्दैछौँ है। हाम्रो सेड्युल एकदमै प्याक छ। अब हामीले फेरि यो जनवरीभरि मेरो ट्राभलिङहरू पनि भएकोले गर्दाखेरि फेब्रुअरीदेखि उता मात्रै चाहिँ अब हामीले फेरि वर्कसपहरू गर्नु सक्छौँ। यो जनवरीभरि चाहिँ अब प्याक नै छ सेड्युल, तर पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुभयो भनेदेखि लागि हामीले फेब्रुअरीको लागि सेड्युल गर्नु सक्छौँ वर्कसप तपाईँहरूको आफ्नै गाउँघरमा है। 20-25 जना मात्रै तपाईँहरू भेला भएर हाम्रोबाट ट्रेनिङ लिनुभयो भने त्यो 20-25 जनाले अरूलाई ट्रेनिङ गर्नु सकिहाल्नुहुन्छ है। अनि प्लास्टिक चाहिँ अब अहिले नै यहाँनिर प्लास्टिक कम्ती भएर खोसाखोस हुँदैछ। अहिले हामी जहीँ तहीँ लडिराखेको प्लास्टिक देख्छौँ। यसको भ्याल्यु चाहिँ अब इकोब्रिक्समा चाहिँ के हुन्छ भने plastic is not a trash, it is a resource. हामीले इकोब्रिक बनाएपछि यसबाट राम्रो राम्रो कुराहरू बनाउनु सक्छौँ है। It's a resource. हामीले चाहिँ त्यो चाहिँ प्लास्टिकको भ्याल्यु चाहिँ हामीले बुझ्नु पऱ्यो है। हामीले प्लास्टिक युज गरेर अहिले जहाँसुकै फ्याँक्दैछौँ, त्यो कुराहरू नै बुझाउनु हो। त्यो हाम्रो प्रेजेन्टेसनहरू छ है। त्यो 5 घन्टाको वर्कसप गर्नुको लागि तपाईँहरू जो कहिले पनि हामीलाई के भन्छ कन्ट्याक्ट गर्नुभयो भने चाहिँ त्यो कसरी वर्कसपहरू गर्नु सक्नुहुन्छ, कस्तो पाराले चाहिँ आफ्नो गाउँघरमा, समाजमा है, सेल्फ हेल्प ग्रुपहरूको थ्रुबाट तपाईँहरूले गर्नु सक्नुहुनेछ, त्यो सबै हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ।
Thank you, thank you दिदी है त तपाईँलाई।
अनि थुलुङ सरले यहाँनिर तपाईँहरूको गाउँमा फर्स्ट इकोब्रिक बनाउनु भयो। 66 ग्राम भयो भने त्यो ग्लोबल इकोब्रिक्स अलायन्सकोबाट भइहाल्यो है। अनि उहाँको 86 ग्राम भाइ, भाइ help you. त्यो लगइन हुनुपर्छ है। यो वेट मात्रै हुँदैछ, लगइन गर्नुपर्छ तपाईँहरूले सबैले। अर्को 82 ग्राम पास भयो।
सो आजको भिडियो चाहिँ यही रहेको थियो है। भिडियोको एन्डमा चाहिँ म तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु, त्यो चाहिँ के छ भन्दाखेरि यो अवार्ड है, सोसियल मिडिया इन्फ्लुएन्सर अवार्डले चाहिँ मलाई उहाँहरूले हाम्रो शान्ति सङ्घको युवा भाइहरूले चाहिँ सम्मानित गर्नुभएको छ। म एकदमै खुसी भएको छु। Thank you भन्न चाहन्छु म सम्पूर्ण टिमलाई। अनि के लाग्दो रहेछ भन्दाखेरि आफूलाई म त्यस्तो त मान्दिनँ, इन्फ्लुएन्स नै मैले गरिरहेको छु जस्तो चाहिँ मलाई लाग्दैन, तर पनि आफूले चाहेको मैले काम गरिरहेको छु है। अनि त्यो कामको मूल्याङ्कन हुँदा, त्यो कामलाई मन पराइदिँदा होइन, त्यो कामले साँच्चै कसैको लाइफमा प्रभाव छोडिरहेको छ कि भन्ने मलाई हुन्छ नि भित्र मनबाट विश्वास लागेको छ। अनि यो पनि भन्न चाहन्छु कि अझ जिम्मेवारी बढेको छ, हुन्छ, अझ रेस्पोन्सिबिलिटी बढेको छ, अझ राम्रो काम गर्छु होला फ्युचरमा भन्ने हौसला पनि आएको छ भनेर चाहिँ यहाँबाट भन्न चाहन्छु है त। सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो? यो हुनु त एकदमै जानकारीमूलक भिडियो रहेको थियो है। यदि तपाईँहरूलाई मन पऱ्यो भने प्लिज do like, comment अनि सेयर गर्न चाहिँ नबिर्सनु होला भनेर भन्न चाहन्छु। अनि तपाईँहरूलाई साँच्चै मेरो काम मन परिरहेको छ है, अनि तपाईँहरू सोच्नुहुन्छ कि आरजे सागर should go हुन्छ नि धेरै अगाडि भन्ने, please do subscribe my channel RJ Sagar गाउँको छोरो, अनि हिट that notification button ताकि मैले कुनै भिडियो अपलोड गर्दा चाहिँ तपाईँहरूलाई नोटिफिकेसन हुनेछ। सो अहिलेलाई चाहिँ म बिदा लिन्छु। बाई बाई, बब्बाल रहन चाहिँ नबिर्सनु है त।